आज हामी तपाईहरुलाई एउटा यस्तो घटना स्मरण गराउन चाहन्छौँ। भक्तपुरको यो ब्यासीमा एकजना त्यति बेला उनी 4 महिनाको मात्रै थिए, सोनिस अवाले। उनी अहिले 10 वर्षका पुगेका छन् र भूकम्पमा उनी 4 महिनाका सोनिस अवाले 22 घन्टापछि उद्धार भएको थियो उनको। र त्यति बेला 22 घन्टा पुरिएको बच्चा शिशु अहिले कुन अवस्थामा छ र के गर्दैछन्, आज हामी त्यो दृश्य देखाउँदैछौँ तपाईहरुलाई। नमस्ते। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँले यो भूकम्पलाई कसरी सम्झिनुहुन्छ दिदी?
अब त्यो दिनलाई सम्झिराखेर त दिनचर्या चल्दैन, तर त्यो दिन चाहिँ धेरै डरलाग्दो, एकदम दुर्भाग्यकै दिन थियो। भाग्यवश हामी बाँच्न सफल भएर राम्रो भइरहेछ। त्यो बेला त एकदम बच्चा त माटो धुलो सब चार तलाको घर भत्केर पुरिँदा त के देखिनु, अब मुसा जस्तो बच्चा, भ्यागुतो जस्तो, जे होस् थिचेर त मरे तुल्यको अवस्थामै थियो नि त्यो दिन त। मलाई त अब त्यस्तो घटनाहरू फेरि फेरि कहिल्यै नघटोस् भन्छु म। बाबु 10 वर्ष 4 महिना भइसक्यो अहिले। बाबु सकुशल एकदम हेल्दी फुर्ती राम्रो पढाइ लेखाइ पढिराख्नु भएको छ। अहिले 5 कक्षा पुगिसकेको छ।
आफ्नो पुरानो फोटो हेर्दाखेरि कस्तो लाग्छ?
थाहा छैन।
तिमीलाई कसरी निकालियो, कसरी उद्धार गरियो, त्यो फोटो तिम्रो घरको यहाँ कोठामा भित्तामा छ, त्यो आफू हो जस्तो लाग्छ कि लाग्दैन?
पहिला चाहिँ लाग्दैन थियो, अहिले चाहिँ लाग्छ।
है, भूकम्पबाट यो सुरक्षित रहनलाई चाहिँ के गर्नुपर्छ, के बुझाएको छौ तिमीले?
एउटा खाली प्लेसमा जाने अनि पछि आफ्नो टाउकोलाई चाहिँ बचाउने।
तिम्रो त्यो त्यतिखेरको 72 सालको त्यो घटनाको बारेमा तिमीलाई के कुरा भन्नुभयो, ल भनिदेऊ न।
म चाहिँ घरमा सुतेको थियो, दिदी चाहिँ टिभी हेर्दै थियो। अचानक बत्ती गयो अनि दिदी झ्यालमा हेर्न गयो अनि पछि सबैजना दौडिरहेको थियो अनि दिदी भागेर गयो अनि सोच्यो कि म पनि त्यहाँ छु अनि खाटबाट लिएर गयो अनि पड्क्यो घर।
तिमीलाई भविष्यमा के बन्न मन छ?
फुटबलर कि गेमर?
को फुटबलर मनपर्छ ल भन त?
रोनाल्डो, सु क्रिस्टियानो रोनाल्डो सु।
तपाईँहरूको परिवारलाई सरकारबाट त्यस्तो राहत अनुदान प्राप्त भयो कि भएन?
के चाहिँ दिनुहुन्छ र खोइ मलाई त केही पनि दिनु भएन। केही सरकारबाट त एक पैसा पनि पाएको छैन। अब हामीसँग पूर्जा भएन, हामीसँग घर बनाउने आफ्नै नामको जग्गा भएन। अब आफ्नै नामको जग्गा भइदिए भए त हामीसँग किन अब चाहेकै थिएन नि। आफ्नै नामको नभएर त पाउँछु कि भनेर आशले हिँडिरहेको छ। हिँडेको पनि अब खेर जाने गरेर कति उल्टो आफ्नो 6, 7, 8, 9 हजार खर्च भयो। फोटोकपी गर्दा यता जाँदा उता जाँदा गरेर केही पनि पाएनौँ। बाटो छेउमा भएको भएर पछि मापदण्डमा परेछ, मापदण्डमा घोषणा गरेछ बाटो फराकिलोको लागि। अब जति हामीसँग भएको जग्गा छ त्यति नै बाटो जाने भएको भएछ। अब स्कुलबाट पनि अलिअलि सहयोग गर्नुभएको छ। अब आर्मीले उद्धार गर्नुभयो भएर आर्मीले पढाउने जिम्मा लिनुभएको भएर चाहिँ अहिले वार्षिक 50,000 दिनुभएको छ। पछि आर्मी स्कुलमै पढाउने घोषणा गर्नुभएको छ।